सेवा नमस्कार साथीहरू है, स्वागत छ मेरो ब्लगमा। म माया राई र म चाहिँ स्पेसली गाउँको मेरो घरबाट म तराई आइसकेको छु र तपाईँहरूको माझमा मैले हैन धेरै भिडियोहरू गाउँमा काम गरेको मेरो भ्लगहरू हैन मैले राखेको थिएँ। त्यही क्रममा त्यो कामहरू सकाएर म घर आइसकेको पनि एउटा भिडियो राखौँ न भनेर मैले चाहिँ भ्लगमा आएको छु हैन। सो म सन्चै छु र आशा गर्दछु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। र म चाहिँ यहाँ आइसकेर पनि नुहाएर कपडाहरू धोई पत्तल गरेर सबै सुकाएर यस्तो बिजोग छ है, अब पटाउनु बाँकी छ त्यो अचारको डब्बीहरू। अनि अब यहाँभन्दा माथि अगाडि माथिल्लो रुममा जान्छु म। यहाँ मैले अलि अँधेरो अँधेरो आउनुको कारण चाहिँ के साथीहरू, मैले सबै झ्यालहरू मैले बन्द गरेको छु, किनभने अति हावा चलिरहेछ कि अब गर्मी चिसो जाडो जाडो भन्दा भन्दै अब गर्मी सिजन पनि आइसकेको छ। अनि त्यही क्रममा हावा नै चल्न थालेको छ। हावा आउँछ तातो न तातो, गडङ र गुडुङ हावा, ठुलो एकदम ठुलो हावा चलेर पुरा धुलो माटोहरू उडाएर हैन भयाभरको रोडको धुलोहरू चाहिँ सबै घरभित्र के। अब यसरी यो झ्याल लागेन भने त रोडको धुलोहरू उडाएर उडाएर सबै कोठाभित्र के घरभित्र घरै छोपिदिने, सबै सेतो न सेतो घरै बनाइदिने। अनि त्यही भएर मैले चाहिँ झ्यालहरू लगाएको छु। अनि यो दिउँसो पनि मैले बत्ती बालेको छु के यहाँ। अनि किनभने तल्लो कोठामा हुँदाखेरि धेरै अँध्यारो थियो नि त, यो रुममा आउँदाखेरि मैले बत्ती बालेको छु, किनभने तल्लो रुममा हुँदाखेरि धेरै अँध्यारो थियो नि त नि। अनि अब गाउँदेखि आएर यसरी धोई पत्तल गरेर कपडाहरू सुकाएर यो मैले उठाएको छु है कपडाहरू। अब यो कपडाहरू पटाउने कार्यक्रम छ। त्यस सँगसँगै अब यो के अरे सबै छोपिरहेछ कि पलङहरू धुलोले कहाँबाट कहाँबाट छिर्दो रहेछ कि, अनि एकदमै छोपेको छ धुलोले, पुरा सेतै बनाएको छ। अनि हिजो गाउँबाट आइपुगेको, अनि अलिअलि कामहरू पनि अब त्यही रहलपहल केही कामहरू छ, अनि म त्यो कामहरू सघाउँछु भनेर म चाहिँ गर्न जाँदैछु। अरू विशेष काम भन्दा त के भन्दा नि त्यो केही पनि छैन, त्यस्तो केही छैन, छ त केवल सरसफाइ होइन। यस्तो सेतो न सेतो बनाइदिएको छ नानीको बुकहरू, धुलो पुरा हावा चलेर भित्र पुरा हावा चलेर अनि माटोहरू उडाएको अवस्था, अनि भित्रैले पुऱ्याएको, अनि एकदमै सेतो बनाएको भएको छ, एकदम फोहोर भएको छ। म चाहिँ यो पलङ पुछ्नु पऱ्यो कि। यहाँनिर चाहिँ खुत्रुके छ मेरो छोरीको, अनि यो चाहिँ चक्लेट ल्याइदिनु भएको रहेछ छोरीलाई। म गाउँमा थिएँ, त्यो कोसेलीहरू यहाँ राखिरहेछ। यो चाहिँ यसरी पुछ्नु पऱ्यो कि साथीहरू, हेर्नु न है, यस्तो पुरा सेतो भएको छ क्या यो धुलो। अनि हिजो आइपुगेर जिउ दुखाइ यति थकान है, अनि त्यो कस्तो के नमिलेको के नमिलेको, अनि केही पनि गर्नु नसकेको, अनि थकै मारेको हिजो होइन, अघिदेखि मैले भनेर चाहिँ हिजो अस्तिको दिन आइपुगेको, अनि अस्ति दिन थकाइ मार्दै ठिक्कै हिजो त्यही अलिअलि सरसफाइहरू गरेँ, बाँकी केही सरसफाइहरू अलिअलिको गरेँ, बाँकी रहेकोहरू। अनि बाँकी अब सरसफाइ त भइसक्यो होइन, पकाउने कार्य बाँकी छ, अब काम त इन्डिङ गर्नु पऱ्यो होइन। तर त्यही क्रममा म चाहिँ पुछ्न थालेको। ए यो सिसाहरू कागजहरू है, ल ओहो नि यस्तो फोहोर भएको छ, यो पनि अब ढलाउने बेला भयो। टन टडन, यिनीहरूको पनि हालत यस्तो भएको छ। ए साथीहरू हेर्नुहोस् न कस्तो राम्रो है, चिटिक्कै बलेको छ है। सुरुमा यो राखेँ है, मैले यो राखेँ, अनि सेकेन्डमा यो राखेँ, यो अलिक पुरानो भयो धुलो सरी भएको छ। अनि यो चाहिँ घर कलर गर्दाखेरि कलर लागेको अवस्था, यो नयाँ, अनि यो अलिक पुरानो हल्का, अनि यसमाथि यो राखिदिउँ हो यसरी।
माथि फेरि जालो पनि रहेछ, मकुराको जालो वाक्क लाउँछ भनेको यो। यसमा चाहिँ सुरुमा राखिदिउँ यो महको डब्बा। यसको नि मह यहाँको नि सकिएको छ। यसमा कति केजी अट्छ थाहा छ तपाईँहरूलाई? 5 केजी मरिमरि मरिमरि अटाएको मैले यसमा है। यो पनि सकियो, खाली भयो। अनि यो काका ससुराले पठाइदिनु भएको हिजो अस्ति बहिनी आउनु हुँदाखेरि त्यो छ, यहाँ छ। अनि अर्को बोतल कहाँ छ त्यहाँनिर फुपूले मलाई दिनुभएको थियो छ त्यति। एकदम मिठो अर्ग्यानिक मह हाम्रो काकाको। अनि यो सालको मह चाहिँ फेरि स्पेसली कस्तो भने धेरै चिउरी फुल्या रहेछ क्या गाउँमा, चिउरी नै बेसी खुडो, चिउरीकै खुडो बेसी। अब त्यो चिउरी नफुलेको बेला चाहिँ अलिक तितो तितो हुँदो रहेछ महहरू पनि, तितो तितो हुँदो रहेछ महहरू। कस्तो भने चिउरी नफुलेको वर्षमा चाहिँ, चिउरी फुलेको वर्षमा चाहिँ एकदम चिउरीकै बेसी टेस्ट आउने, फ्लेभर आउने है साथीहरू। यसमा यो साल बेसी चिउरी फुलेको रहेछ के, अनि यसमा चाहिँ फ्लेभर टेस्ट चाहिँ एकदम बेसी चाहिँ चिउरीकै मात्र आउँछ के। यति मिठो मलाई चाहिँ चिउरी यति मनपर्छ मलाई है, यति मिठो लाग्छ एकदम। यो सालको मह मलाई एकदम मिठो लागेको छ साथीहरू। अनि यो लुगाहरू के आयो यस्तो, आम्मामा। यो पनि यहाँ होस् चक्लेट पानी खाने उसमा हालेको रहेछ नानीले, यो पानी खाने उसमा हालेको रहेछ नानीले, यसमै हालेको रहेछ चक्लेट। ल यो। अनि स्कुलबाट नानीको बिल आएको थियो कि, यहीँ होस्, यतापट्टि होस्। अनि गुड नाइटवाला यो चाहिँ एकदमै राम्रो रहेछ के, जोइन गर्ने बित्तिकै अन गर्ने बित्तिकै भगाभग के मच्छरहरू। यो चाहिँ एकदम राम्रो हुँदो रहेछ है यो गुड नाइट। यति नै होला। अब अलिअलि त सफा भएको छ हुन त, यहाँनिरको चाहिँ भएन है। यसरी के यो महहरू चाहिँ स्पेसल्ली हामीले यहाँ राख्छौँ क्या हामीले। यो 3 केजीवाला रातो डब्बी 3 केजीवाला है, यो येल्लो डब्बी यही रातो बिरको 3 केजीवाला, येल्लो बिरको 5 केजीवाला, यो 1 केजीवाला, यो 1.5 केजीवाला। यो महहरू अझै छ, त्यहाँ पर पनि छ, सुकेसभित्र पनि छ। हामीसँग प्रशस्त मह पाइन्छ, हामीसँग प्रशस्त मह छ अर्ग्यानिक है। अब कस्तो भने नानीको बुकहरूको हालत यस्तो छ है, अनि यसरी गर्छ है यो, यस्तो हालत छोरीको। सुरुमा कपडाहरू मिलाउनु कि बुक मिलाउनु कि म त अन्यलमै परिरहेको छु भनेको के साथीहरू। अनि कस्तो भने यति इरिटेट लाग्छ कुनै कुनै बेला, अनि गाली गर्छु पनि, सम्झाएर हुँदैन, गाली पनि गर्छु। अनि नानीले मलाई उल्टो क्वेसन सोध्छ कि अलिक पछि अथवा त्यसको भोलिपल्ट, आज मैले गाली गर्छु भने त्यसको भोलिपल्ट अथवा अलिक पछाडि चाहिँ मैले क्वेसन फेरि आउँछ के, मामु मेरो माया कति लाग्छ अरे के छोरीलाई है। आफ्नो छोरी हो अनि माया कसो नलाग्नु त नि होइन। आमा हरेक एउटी आमाले है आफ्नो छोराछोरीको लागि रहर इच्छा आकाङ्क्षाहरू सबै त्यागिन्छ होइन। रोज्नै पर्दा आफूलाई बरु त्याग्न सकिन्छ, आफ्नो छोराछोरीलाई अगाडि राखिन्छ होइन। अनि मैले त्यो गाली गरेको हुन्छु नि त, अनि गाली गरेको हुन्छु, सम्झाउँछु कुनै बेला, अनि गाली पनि गरेको हुन्छु। अब गाली त गर्नुपर्छ कुनै कुनै बेला होइन। अनि त्यो पछाडि मलाई क्वेसन आउँछ कि आफ्नो छोराछोरी कसो माया नलाग्नु त। जस्तै हामी यो बेडमा सुत्छौँ है, नानी यता झ्यालबाट सुताउँछु क्या मैले साथीहरू, झ्यालबाट सुताउँछु जहिले पनि, कुनै बेला छेउबाट सुत्नु खोज्छ, अनि म झ्यालबाट सुतिरहेको हुन्छु नि त, नानी छेउबाट सुतिरहेको हुन्छ। म मस्त निन्द्रामा पनि के नानी अलिकति चलबलाई चली भने मलाई त्यो थाहा हुन्छ कि नानी झर्छ कि, नानी झर्छ कि भुइँमा झर्छ भन्ने मलाई त्यो मनमा लागिराखेको हुन्छ नि त। निदाउनुभन्दा अगाडि अलिकति चलबलाई भने थाहा पाउँछु कि अनि नानी झरिहाल्छ कि भनेर मेरो यो राइट साइडको हातले नानीलाई अँगाल्छु कि त्यो मस्त निन्द्रा थकाइको निन्द्रामा पनि त्यो माया त हो नि होइन, केयर टेक केयर माया। आमा बन्नु सजिलो छैन नि। र आमा बाउले जस्तो निस्वार्थ माया चाहिँ छोराछोरीले कसैबाट पनि पाउन सक्दैन, चाहे त्यो बत्तीसै लक्षण नभएको आमा नै किन नहोस्, तर आफ्नै हो कि जन्मदाता आमा बाउ भनेको त्यो हो नि त आफ्नो छोराछोरीहरूको लागि है। अनि जति नै दुःख भए पनि बाउ आमाले आफ्नो छोराछोरीको पालन पोषणमा कहिले पनि सक्दिनँ भन्दैन के, कहिले पनि बाउ आमाले भाग लाउँदैन के, अंश लाउँदैन के छोराछोरीको पालन पोषणमा। बरु भोजन थोरै होस्, एउटी आमाले नि भोक लाग्दाखेरि कम्मर छिन्ने गरी पटुकीले बाँधेर त्यो भोजन सबै छोराछोरीलाई बराबरी बाँधेर खुवाउँछिन् के। जब छोराछोरी अघाउँछ नि त्यसमा खुसी हुन्छन् एउटी आमा। आफू भोकै भए पनि छोराछोरी अघाएपछि आनन्द हुन्छ, आफै अघाए जस्तो उसले महसुस गर्छ के। आमा भनेको त्यो हो नि त है। म गाउँबाट आएँ नि त यत्रो दिन बसेर, अनि मैले लगेर गइनँ। आउँदाखेरि नि मेरो याद कति आयो मामु गाउँमा अरे के, अनि यहाँ गाउँमा कति आयो फर्स्ट क्वेसन। अनि त्यो पछाडि मेरोमा कति लाग्छ मामु अरे के, अनि मलाई क्वेसन सोधेको सोधै सोधेको सोधै, त्यो किनभने मलाई चाहिँ लाग्छ
क्वेसन सोधिरहनु चाहिँ त्यो के अरे अब बाउको माया कहिले पनि पाएको छैन नि त मेरो नानीले होइन। अनि अहिले 11 वर्षको हुँदैछ। अनि एकदमै बाउको मायाको अभाव उसलाई महसुस भइराखेको छ होला होइन मेरो विचारमा। तर यस्तो सोद्धाखेरि त होइन म ठिकै छु, ठिकै छ त भनेर भनिरहेको हुन्छ। कोसिस त गरिन्छ नि त जसरी भए पनि होइन। अब तर पनि अब दुईजनाले मिलेर गरेको जस्तो त कहाँ हुन्छ होला र। अनि त्यही भएर पनि फेरि अनि कतै यता यसरी जान्छु, त्यो गर्छु यो गर्छु भन्यो भने तपाईँ पनि के अरे पछि बाउ जस्तै त हुने होला नि, म त एक्लै त हुने होला नि, मलाई त एक्लै त पार्ने होला नि भन्ने के। किनभने बाउको माया कहिले पनि पाएको छैन के। अब अहिले 11 वर्षको भएको छ नानी। अनि के अरे 73 सालमा उसको बाबा नेपाल आउनुभएको थियो होइन। कति जम्मा 4 महिना बसेर जानुभयो। बाउ भनेर झम्टेर जाने खेल्नु खोज्थे, तर बाउले त्यो छोरीप्रतिको केही पनि के छोरीले त्यसरी खुसीले बाउलाई झम्टिने खेल्ने, तर रिएक्सन केही पनि बाउको नदेखिने के त्यस्तो टाइपको। अनि 4 महिना मात्र बसेको के बाउसँग। अहिले 11 वर्षको नानी भएको छ, सिर्फ बाउसँग भनेको 4 महिना मात्र बसेको छ। अनि अहिले पनि अब मलाई त्यो बिचबिचमा ब्लक गर्ने, कन्ट्याक्ट भिन्न भएर जाने, मैले जसरी हुन्छ खोजेर निकाल्ने के, अनि कन्ट्याक्टमा ल्याउँछु, अनि कति फकाउँछु होइन, फुलाउँछु, सम्झाउँछु। अब नलगेपछि त अनि कम्प्लेन पनि गरिन्छ नि त, रिस उठ्छ होइन। अनि कम्प्लेन गर्दाखेरि अनि उसलाई के हुन्छ, उसलाई तिमीलाई जे मन लाग्छ त्यही गर, मलाई बाल बाल चाहे खाऊ चाहे नखाऊ त्यस्तो बोल्ने कि, एकदम रुडली बोल्ने। अनि त्यो त थाहा छ त हामीलाई, त्यो हामी चाहे खाए नि भोकै बसे नि उसलाई केही पनि फरक त पर्दैन, त्यो उसको व्यवहारबाटै त्यो थाहा छ मलाई होइन। तर पनि के अरे यसरी हुँदैन, फ्यामिली भनेको त्यो हो यो हो भनेर मैले चाहिँ सम्झाइराखेको के। अनि किनभने लाइनमा ल्याएको आफ्नो मान्छे हो नि त, जे जस्तै भए पनि भनेर होइन, त्यो म त्यही भएर भन्ने गर्थेँ कि त्यो थाहा छ त तिम्रो व्यवहारदेखि नै त्यो चाहे हामी खाम्ला नखाम्ला, भोकै मरौँला अथवा तिम्रो माया पाम्ला नपाम्ला, तिम्रो मायामा तडपेर मरौँला, त्यो तिमीलाई केही फरक पर्दैन। तर पछि साथी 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 भनेर फ्यामिलीभन्दा माथि साथी कहिले पनि हुँदैन। अनि यसरी तिम्रो जिन्दगी कहिले पनि चल्दैन, पछि फ्यामिली चाहिन्छ नै चाहिन्छ भनेर के मैले चाहिँ त्यसरी सम्झाउने, अनि यसरी हुँदैन भनेर सम्झाउने के मैले चाहिँ। जसरी बाउआमालाई आज वास्ता गरिरहेको छैनौ तिमीले, तिमी छोरा मात्र होइन, तिमी पनि बाउ बनिसकेको मान्छे हो। यो तिम्रो व्यवहारले छोरीले के सिक्छ, पछि तिमी पनि उमेर बुढो हुँदै जाँदैछौ, हामी पनि, तिम्रो यो व्यवहारबाट नानीले के सिक्छ, पछि हामीलाई कस्तो हालत हुन्छ हाम्रो, यो यस्तो गर्नु हुँदैन भनेर मैले कति सम्झाउँदाखेरि पनि क्या अनि एकदम रुडली बोल्ने, अनि त्यही भएर होला जस्तो लाग्छ के। अनि अहिले त अब बाबा नि जानुभयो, मम्मी नि जानुभयो। मैले चाहिँ भन्थेँ अब उपचार गर्नु सक्दैनौ, ल ठिक छ, गर्नै गर्दैनौ, गर्नु मन छैन, एक पैसा हाल्नु मन छैन, ल नहाल ठिक छ, तर पनि एक शब्द त बाउ आमालाई मिठो बोलिदेऊ न, अनि मलाई पनि सजिलो हुन्छ नि, यो सब बुहारीको कारणले हो भन्ने टाइपको बुझिन्छ नि त ऊ जमानाको मान्छेहरू होइन, बुझ्नुहुन्न। अनि बुहारीले हामीलाई बोल्नु नदिएको, छोरासँग छुट्टाएको भन्ने टाइपको बुझाइ हो कि सासू ससुराको। अनि बाबुआमासँग चाहिँ मिठो बोलिदेऊ न त, अनि केही गर्न सक्दैनौ ठिकै छ, कमाउनु गएको मान्छे तिमी, केही गर्नु सक्दैनौ, बाबुआमासँग मिठो बोलिदेऊ, त्यति भए के चाहियो, खुल्ला बोलिदेऊ भनेर म चाहिँ त्यसरी भन्ने के उनलाई। तर पनि आफ्नै तरिकामा व्यस्त, यस्तै हो संसार। अनि त्यही भएर होला। अनि नानीले एकदम उसको बाबालाई मिस गर्ने भनेको चाहिँ नि साथीहरू, नानीको बर्थडे नि जब आउँछ नि असोजको नानी, उसको बर्थडेमा अब उसको बाबाको ड्युटी जाने टाइम नेपालको 6 बजे हो, उताको 8 बजे हो। अनि उसलाई उसको ड्याडीको फोन कलको वेटिङमा चाहिँ उसको जन्मदिनको दिन चाहिँ के नेपालको चाहिँ 5 बजेदेखि 5:30 बजेसम्म चाहिँ नानीले वेट गर्छ के बाउको फोन। नानीले सिर्फ पैसा नि चाहिएन, लुगा राम्रो चाहिएन है, गहना चाहिएन, केही चाहिएन, यो चाहियो त्यो चाहियो भनेर माग्नुलाई होइन के बर्थडेको दिन मेरो बाबाले विस गरोस् भन्ने हो उसको चाहिँ। यत्तिकै वर्ष भएको छ, एकचोटि पनि नानीको बर्थडेमा विस गरेको छैन के बाउले। अनि पर्खन्छ, के अरे 5 बजेदेखि 5:30सम्म चाहिँ उसको बाउको फोनको वेटिङमा हुन्छ के नानी। अनि जब 6 बज्छ नि नेपालमा, अनि चाहिँ बाबा ड्युटी जानुभयो, अब चाहिँ फोन गर्नुहुन्न भन्ने उसलाई फिक्स हुन्छ। अनि नानी पनि रेडी हुन्छ, स्कुल जान्छ। अनि उसको छुट्टी हुन्छ नि, अनि छुट्टी भएर आउँदाखेरि चाहिँ यो घरमा आइपुग्नुभन्दा अगाडि नै के, अनि यो घरमा उसले पाइला टेक्नुभन्दा अगाडि नै तल रोडबाटै मम्मी बाबाले फोन गर्नुभयो भनेर एकदम चिच्याउँदै आउँछ कि। यति उसको बर्थडेको दिन चाहिँ हो, तर उसको बाउलाई केही पनि भ्यालु हुँदैन। नानीको बर्थडे हो कि बाउ आमा दुःख होस् बिरामी होस्, एक शब्द केही पनि वास्ता नहुने के। त्यही भएर होला म चाहिँ अब यसरी हुँदैन, यसरी गर्छु, यस्तो गर्छु, जान्छु भन्दाखेरि चाहिँ लास्टमा म त एक्लै त हुने रहेछ नि त, बाउ पनि त यसरी हुनुभयो भन्ने कुरा त्यस्तो गर्ने के नानी चाहिँ। त्यही भएर होला मलाई सोधिरहेको छ। अलि के अरे म अलि स्ट्रेट मान्छे हो, स्ट्रेटले अगाडि बढाउँ नानीलाई पनि, सही के हो है, राम्रो के हो नराम्रो के हो भनेर। नानीको गल्तीहरू कति आमाले आफ्नो बच्चाको गल्तीहरू ढकछोप गरेर नथाहा पाए जस्तो गरेर चुप्पो बसिदिन्छ नि त, चुप्पो लागेर। म चाहिँ त्यस्तो होइन, कम्प्लेन गर्छु, कमिटमेन्ट गर्छु, अनि डर देखाउँछु होइन, यसरी हुँदैन पनि भन्छु, सम्झाउँछु बुझाउँछु पनि, अलि रुड पनि बोल्छु नि त म उसँग। त्यही भएर होला पनि त्यो हरेक आरोपहरू आउँछ नि त साथीभाइमा। साथीभाइमै आरोप आयो भने पनि म चाहिँ कस्तो भने स्ट्रेट मान्छे हो, अलि रुड बोल्छु के, तिमीले किन यसरी गर्यौ, साथी भनेको त्यो हो, यसरी गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर म चाहिँ कुरा टिपिहाल्छु। अनि त्यो सोध्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त उसको साथीहरूले उसलाई आरोप पनि लगाइराखेको हुँदो रहेछ कति कुराहरूमा। अरूको प्यारेन्ट्सहरू धेरै देखिन्छ रिसिने झर्किने, मेरो छोरीले यो भनी फलानाको छोरीले यस्तो भने भनेर। तर म त्यस्तो छैन, म रिसिँदिनँ पनि। बस मेरो नानी निर्दोष रहेछ, म त्यतिमा खुसी के, किनभने रिसिँदिनँ पनि झर्किँदिनँ पनि। मैले हुर्काइरहेको, मैले मात्र हुर्काइरहेको मेरो नानीलाई पछि संस्कारको कमी भयो भने के हुन्छ भन्ने मलाई डर, अनि त्यसको लागि मात्र। अनि मलाई त्यो केही गुनासो पनि छैन कसैप्रति होइन, गुनासो पनि छैन। मेरो नानी निर्दोष हुनु पर्यो, त्यति भए बस स्ट्रेटली म चाहिँ स्ट्रेट मान्छे हो। रुट कुनै बेला त्यस्तो वर्डहरू सुन्दाखेरि सम्झाउँदा फकाउँदा अनि बुझाइरहँदाखेरि कमिटमेन्ट गर्दाखेरि चाहिँ रुटली बोलिन्छ नि त, अनि त्यही भएर उसले यो सोधेको हुनसक्छ। बाउको माया पनि नपाएको अहिलेसम्म होइन र जस्तो लाग्छ मलाई चाहिँ। आमा भनेको त्यो हो नि त होइन, कुरै नगरौँ न है। जन्मेपछि पालन पोषणको लागि एउटी आमाले नि उसको हरेक इच्छा रहर आकाङ्क्षाहरू सबै त्यागेर आफ्नो सन्तानको लागि लागि पर्छिन् के। तर ती आमा जब बुढेसकाल लाग्छ नि, ती आमालाई, आमा र बाउलाई कसले कति पाल्ने कसले कति महिना पाल्ने भनेर भाग लाउँछन् के आफ्नो बाउ आमालाई पाल्नुको लागि छोराहरूले होइन। बाउ आमा बिरामी भयो नथाहा पाए जस्तो गर्ने, उपचार गर्दाखेरि पैसा कसले तिर्ने होइन। सन्तानप्रतिको बाउ आमाको मुहा कहिले पनि सन्तानले बुझ्दैन के। म यो यसो हेर्दैछु, यो आधुनिकीकरणमा धेरै गइयो कि न के कारणले यस्तो भइँदैछ होइन। अनि सन्तानप्रतिको आमाको मुहा बाउको मुहा सन्तानले कहिले पनि बुझ्दैन। अनि सिरियसै बिरामी भएर बाउ बितिसक्छ नि, जब देउरानीहरूसँग सल्लाह गर्नु भनेको बिरामी रहेछ के गर्ने के गर्ने भनेर सल्लाह गर्नु भन्दा भन्दै भन्दा भन्दै बित्नु भयो अरे क्या लास्टमा त। सन्तानलाई त आमा बाउको सन्तानप्रतिको मुहा बुझ्दैन भने अर्काको छोरीले बोल्ने शब्द त त्यो नै हो। तर पनि अर्काको छोरीहरू नि, हामी अर्काको छोरीहरूले पनि त आफ्नो बाउ आमा हुन्छन् नि त आफ्नो माइतीमा त होइन, आफ्नो दाइ भाइ होला, आफ्नो माइती होला होइन, दाइ भाइ हुनुहुन्छ होला। आफ्नो दाइ भाइले आफ्नो बाउ आमालाई, आफ्नो भाउजू बुहारीले आफ्नो बाउ आमालाई त्यस्तै गर्यो भने चित्त दुख्दैन होला? आफ्नो बाउ आमाको त्यो दुःखमा छोरीले हेर्न सकिन्छ होला त टुलु टुलु है, यस्तो लाग्छ मलाई। हामी बुहारी नै हो कुराउँदै के, अरूको सबै केलाइन्छ, अरूको सबै देखिन्छ, नभएको चिजहरू पनि औँलाउँदै नभएको चिजहरू पनि गल्ती भन्दै केलाइन्छ। अनि हामी बुहारीले नै हो, आफूलाई परेको बेला नथाको जस्तो गरिन्छ, आफूलाई परेको बेला आफ्नो फ्यामिलीप्रति जिम्मेवारै हुँदैन कि हामी बुहारीहरू नै हो। अनि आफ्नो छोराछोरीलाई संस्कार दिइन्छ, अर्काको घरको बुहारीलाई देख्छ आफ्नो छोराछोरीले, अर्को कुरा गर्न भ्याउँछन्। जब उनीहरूको घरमा पर्छ नि त्यति बेला अर्को कुरा गर्न भ्याउने छोराछोरीले नि आफ्नोलाई गरम भनेर कहिले पनि छोराछोरीले कहिले पनि भन्दैन। अर्काको बाउ आमाको अर्काको बुहारीको कुरा काट्न भ्याउने छोराछोरीले मेरो आमाको जिम्मेवारी के रहन्छ त भन्ने कुरा त छोराछोरीले कहिले पनि हेक्का गर्दैन के रहेछ होइन, कहिले पनि हेक्का गर्दैन। अर्को फ्यामिलीलाई देखिसकेपछि त कुराउटे त भइयो, नभएको कुरा लाएपछि त आफूप्रतिको आफ्नो आमाको जिम्मेवारी के हो भन्ने कुरा त छोराछोरीले पनि बुझ्नुपर्छ नि त। कि आमाले जता डोरायो त्यतै डोरिने हो त छोराछोरी पनि। त्यस्तो कुराहरू हुन्छ हाम्रो चाहिँ मम्मी छोरी बिच। तपाईँहरूको छोराछोरीहरूसँग यस्तो कुरा हुन्छ कि हुँदैन? हाम्रो त यस्तो पो हुन्छ त नि, मम्मी छोरी बिचमा यस्तो कुराकानीहरू हुन्छ होइन। र यति भन्दै म चाहिँ अब यति नै मैले भिडियोलाई यति नै क्लोज गर्न चाहन्छु साथीहरू। र मैले है धेरै गाउँको भिडियो हालेको थिएँ र मेरो भ्लग मैले गाउँकै हालेको थिएँ र आज चाहिँ म यहाँ तराईमा मेरो अहिलेको यो मेरो तराईको बसोबास छ, म तराईमा आइसकेको छु र म चाहिँ तराईबाट भ्लगमा आएको छु होइन। मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् ल। साथै मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नुहोला है। धेरै माया, बाई।